कोभिड आइसकेपछि बेलाैरी नगरपालिकाले कार्यपालिकाको निर्णय गरेर र विगत वर्ष पनि यहाँ कोभिड हस्पिटल हामी कोभिड यहाँ सञ्चालन गरेको छ। यस वर्ष पनि कुण्डामा हामी कोभिड हस्पिटल सञ्चालन गर्ने भन्यौँ र निर्णय गऱ्यौँ र निर्णय गरिसकेपछि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयसँग पनि हामी अनुमति लियौँ। बेलाैरी नगरपालिकाले अनुमति गरेर र सहमति नै लिएर यो कोभिड हस्पिटल सञ्चालन गऱ्यौँ र यो हस्पिटल सञ्चालन गरिसकेपछि हामी एम्बुलेन्स सेवा निःशुल्क र त्यसपछि PCR निःशुल्क गर्ने कुराहरू पनि गऱ्यौँ र त्यसपछि यहाँ हस्पिटल राखिसकेपछि यहाँ एक्सरेको आवश्यकता पर्यो। एक्सरे अनिवार्य रूपमा राख्नुपर्छ, एक्सरे मेसिन किनेर ल्यायौँ। त्यसपछि आइसियु बेड पनि राख्यौँ, किनभने अक्सिजनको एकदम समस्या र आइसियु बेडको पनि धनगढी महेन्द्रनगरसम्म सोद्धा पनि नपाइने भइसकेपछि त्यसपछि हामी यहाँ आफै व्यवस्थापन गर्नुपर्छ भनेर लाग्यौँ र नगरपालिकाबाट यो किनेर हामी चारवटा बेडको सञ्चालन अहिले सुरु गर्ने अब गर्ने अवस्था गरिसकेको अवस्था छ। र त्यसपछि ल्याबको पनि आवश्यकता हुन्छ, हस्पिटल भइसक्यो ल्याब पनि गऱ्यौँ, राख्यौँ र यसरी यो गरिसकेपछि यो बिचमा खास गरी अक्सिजन सिलिन्डरको धेरै अभाव भयो र यो बिचमा हामी किन्न खोज्दा पनि नगरपालिकाले नपाउने स्थिति भइसकेपछि त्यही बिचमा हामी कतिपय यहाँका सङ्घ संस्थाहरूसँग पनि सहयोग माग्ने कुराहरू र यहाँको जिल्ला प्रशासनसँग पनि सहयोग लिएर पनि हामी केही सिलिन्डर यहाँ उपलब्ध गरायौँ र नगरपालिकासँग केही सिलिन्डरहरू हामीसँग पहिल्यै पनि थियो र त्यो बिचमा र अझै पनि यो चाप बढ्ने, बिरामीहरूको चाप बढ्ने समस्या बढिरहेको स्थिति भयो र त्यो बिचमा पनि अझै चाहिन्छ भनिसक्यो। त्यसपछि अक्सिजन प्लान्टको कुराहरूमा हामी बेलाैरी नगरपालिकाबाट पहल गऱ्यौँ र यहाँको चारवटै स्थानीय तहहरू मिलेर अक्सिजन प्लान्ट खोल्ने भन्ने कुराहरू भयो र सबै प्रमुखहरू बस्यौँ र बसिसकेपछि त्यही सहमति अनुसार बेलाैरी नगरपालिकाको प्राथमिक स्वास्थ्य केन्द्रमा बेलौरीमा त्यो खोल्ने भन्ने कुराहरू सहमति भयो र त्यही अनुरूप टेन्डर प्रक्रिया हामी अगाडि बढायौँ र टेन्डर खोलिसकेको अवस्था छ र भोलि आइतबार त्यसको मूल्याङ्कन गर्ने भन्ने कुरा छ र त्यो भइसकेपछि त्यो यथाशीघ्र तुरुन्त हामी त्यसलाई पनि यहाँ अक्सिजन प्लान्ट स्थापना गर्ने भन्ने कुरा भएको छ र यथाशीघ्र त्यो सञ्चालन स्थापना हुन्छ। र यसपछि पनि अब नेपाल सरकारले अहिले पनि के गर्यो भने अझै पनि अब तेस्रो लहर आउन सक्छ है, कोभिड तेस्रो लहर आउँछ, अहिले देखिने भनेको बालबच्चाहरूमा पर्छ, यी समस्याहरू आउन सक्छ, त्यस कारणले यसको पूर्व तयारीमा बस्नु पर्यो भनेर प्रत्येक नगरपालिकालाई पत्राचार गरिसकेपछि त्यही अनुरूप हामी अहिले पनि तयारीमा अवस्थामा राखेको छौँ। अहिले नगरसभा हुँदैछ, नगरसभामा हामीले विपद व्यवस्थापन कोषमा के बजेट राख्ने, त्यसपछि यसको भवन निर्माणतिर हामी 25 बेडको भवन निर्माणतिर हामी अगाडि बढाउने भन्ने कुराहरू भएको छ। र त्यसपछि कुण्डामा यो सबै स्वास्थ्य तपाईँको राखिसकेपछि यो सबै सामान्य डाक्टर स्वास्थ्यकर्मीहरू सबै राखिसकेपछि यसलाई कोभिड यदि कम भयो भने पनि यहाँ एउटा अस्पतालको रूपमा यसलाई अगाडि बढाएर जाने, किनभने कुनै पनि बेला महामारी हुनसक्छ, कोभिड जस्तो कुनै नयाँ रोग आउन सक्छ, त्यस बिचमा पनि यसलाई एकदम तयारी अवस्थामा राख्ने र अरू बेला पनि अस्पतालको रूपमा पनि यहाँ सेवा दिइराख्ने भन्ने कुराबाट यसलाई अगाडि बढाउन खोजिएको कुरा मैले जानकारी गराउन चाहन्छु। र यसको निम्ति बजेटको अभाव छ र बजेटको निम्ति प्रदेश सरकारलाई अनुरोध गरेको छ, सामाजिक विकास मन्त्रीज्यूलाई र सामाजिक विकास मन्त्रालयमा गएर यसको विषयमा जानकारी गराएको छ। आज पनि सामाजिक विकास मन्त्रीज्यू आफै आएर यहाँ अनुगमन गर्नुभएको छ र उहाँसँग पनि आज यी सबै विषयवस्तुहरू जानकारी गराएको छ र आफै अनुगमन पनि गरेर जानुभएको छ। उहाँलाई धन्यवाद दिनुपर्छ। म एकदम बेलाैरी नगरपालिकाको तर्फबाट आशावादी छु, प्रदेश सरकारले पक्कै पनि यस कोभिड हस्पिटल सञ्चालनको निम्ति उहाँले आर्थिक सहयोगदेखि लिएर सबै सहयोग गर्नुहुन्छ भन्ने म एकदम आशावादी छु। र यसरी बेलाैरी नगरपालिकाले कोभिडबाट बच्नको निम्ति र जनतालाई पक्कै पनि हामी यहाँ सुरक्षित राख्नुको निम्ति यो हस्पिटलहरू सञ्चालन गऱ्यौँ। र यो बिचमा मलाई लाग्छ हामी एकदम तयारी गऱ्यौँ र लाग्यौँ पनि र यहाँको स्वास्थ्यकर्मीहरू, निर्वाचित जनप्रतिनिधिहरू, राजनीतिक दलहरूले पनि यहाँ सबै सहयोग गरेको म पाएको छु। र यही अनुरूप हामी कोभिड हस्पिटल आजसम्मको मितिसम्म हेर्दा 3 जना अहिले कोभिड बिरामीहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको अवस्था ठिक छ र यसलाई यसरी कोभिड हस्पिटललाई अगाडि बढाएको छौँ र यसलाई अझै व्यवस्थित बनाउने तयारीमा हामी एकदम जुटेको छौँ र कार्यपालिकामा पनि यो छलफलहरू भएको छ र यसलाई अझै व्यवस्थित बनाएर अगाडि बढाउने तयारीमा छौँ र यसलाई यसरी हामी विशेष गरी अझै व्यवस्थित र यसलाई बनाएर यसो सेवा सुविधा सम्पन्न बनाउने तयारीमा हामी छौँ। र
अन्तमा नगरवासीलाई के भन्नुहुन्छ?
यसपछि अब सम्पूर्ण नगरवासीहरूलाई विशेष गरी त जुन नेपाल सरकारले जुन किसिमको मापदण्डहरू कोभिडबाट बच्नुको निम्ति आफ्ना मापदण्डहरू सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, हात धुने कुराहरू जुन भनिएको छ र भिडभाड नगर्ने, यी सबै विषयहरूमा विशेष गरी आम जनसमुदायहरू यस विषयमा ध्यान दिनुपर्ने एकदम जरुरी छ। र किनभने हामी त्यसको नियमहरू पालनाहरू हामी पक्कै पनि गऱ्यौँ भने हामी त्यसबाट बच्न सक्छौँ। र केही समस्या पर्यो भने, केही अप्ठ्यारो पर्यो भने नगरपालिकामा र कोभिड हस्पिटलको फोकल पर्सन हुनुहुन्छ, प्राथमिक स्वास्थ्य केन्द्रमा एमबिबिएस डाक्टर त्यहाँ पनि राखेको छौँ र त्यहाँ पनि सम्पर्कमा त्यहाँ पनि तुरुन्त जाने र चेकअप गराउने र त्यस्तो समस्या आएको खण्डमा तुरुन्त नगरपालिकाले हामी यहाँ राखेर कोभिड आएको खण्डमा यहाँ राखेर उहाँहरूको सेवा दिने कुराहरूमा म जानकारी गराउन चाहन्छु। र यसको निम्ति सबैले नगरपालिकालाई सहयोग, समर्थन, सुझाव, सल्लाहको अपेक्षा राख्दै म अन्तमा सबै जनसमुदायलाई यही भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।